भूकम्पविदहरू 8 रेक्टर स्केलभन्दा माथिको भूकम्पलाई मात्रै ठूलो अथवा महाभूकम्प मान्छन्। भूकम्पीय दृष्टिकोणले नेपाल हिमालय अति सक्रिय क्षेत्रमा पर्छ। ग्लोबल रिपोर्टका अनुसार नेपाललाई भूकम्पीय जोखिमका आधारमा 11औं स्थानमा राखिएको छ। तातो अर्धतरल सतहमाथि तैरिरहेका दुईवटा टेक्टोनिक प्लेट इन्डियन र युरेसियन एक आपसमा टकराव हुँदा हिमालय क्षेत्रमा समय समयमा हलचल मच्चिरहन्छ। युरेसियन प्लेट प्रत्येक वर्ष 2 सेन्टिमिटरको दरले उत्तरतर्फ हिँडिरहेको छ। चलायमान भूखण्ड भएका कारण साना ठुला कम्पन गइरहन्छन्। चट्टानहरूको अक्सर घर्षण र ठक्कर हुँदा हजारौं वर्षको अन्तरालमा जमिन मुनि ठूलो शक्ति सिस्मिक इनर्जी सञ्चय भएर बसेको हुन्छ। उक्त शक्ति दरारहरू मार्फत जमिन बाहिर निस्कन खोज्दा तरङ्ग पैदा गर्छ, जसलाई हामी भूकम्प भन्छौँ। भूकम्पले कति असर गर्छ भन्ने कुरा भौतिक संरचना र यसको केन्द्रबिन्दुबाट कति टाढा छ भन्ने कुराले निर्धारण गर्छ। करोडौं वर्ष पहिले हिमालयको उत्पत्ति भएदेखि नै यस क्षेत्रमा अनगिन्ती कम्पन गइसकेका छन्। 10,000 भन्दा बढी मानिसले ज्यान गुमाउनु परेको सन् 1934 को महाभूकम्पदेखि झन्डै 9,000 मानिसले ज्यान गुमाउनु परेको सन् 2015 को विध्वंस गोर्खा महाभूकम्पबीच थुप्रै ठूला भूकम्प गए। सन् 1988 को 6.9 म्याग्निच्युडको काठमाडौँ बिहार भूकम्पले करिब 1000 मानिसको ज्यान लिएको थियो। 100 जना भन्दा बढीको ज्यान जाने गरी आएको 6.9 म्याग्निच्युडको सिक्किम भूकम्प अझै पनि कैयौंको मानसपटलमा झल्किरहन्छ। त्यसकारण एकपटक भूकम्प गइसकेपछि जोखिम पूर्ण रूपमा टर्दैन र पुनः जुनसुकै समयमा पनि जान सक्छ भन्ने कुरा इतिहासका महाविपत्तिबाट सजिलै बुझ्न सकिन्छ। भूकम्पीय जोखिम भएका ठाउँलाई भौगोलिक हिसाबले तीनवटा क्लस्टरमा विभाजन गरिएको छ: पश्चिम, मध्य र पूर्वी नेपाल। भौगोलिक रूपमा हेर्ने हो भने पनि शिवालिक, चुरे, लेसर हिमालय र हायर हिमालयको अगाडि पर्ने क्षेत्र उच्च जोखिम भएका भूभाग हुन् भन्ने गरिन्छ। जापान अन्तर्राष्ट्रिय कर्पोरेसन एजेन्सी जाइकाले सन् 2016मा प्रकाशित गरेको रिपोर्ट अनुसार मध्य पश्चिमाञ्चल, पश्चिमाञ्चल, मध्य नेपालमा क्रमशः 8.6, 7.8 र 7.8 म्याग्निच्युडका ठूला भूकम्प जान सक्छ भनेर उल्लेख गरिएको छ। भूकम्प नगएको 100 वर्ष भइसकेको क्षेत्रमा जमिन मुनि सञ्चय भएको शक्ति पूर्ण स्खलित हुन 7.8 रेक्टर स्केलको र 350 वर्षसम्म पनि भूकम्प नगएको भूभागमा 9 रेक्टर स्केलको भूकम्प जानुपर्छ भनेर भूवैज्ञानिकहरूले उल्लेख गरेको पाइन्छ। त्यो हिसाबले हेर्ने हो भने नेपालको पश्चिम भूभागले भविष्यमा भुइँचालोको ठुलै झड्का बेहोर्नु पर्ने प्रचुर सम्भावना देखिन्छ। 7 रेक्टर स्केलको भूकम्पको शक्ति भनेको 6 रेक्टर स्केलको भूकम्पको शक्तिभन्दा 32 गुणा बढी हुन्छ। अर्थात् जमिनको गर्भमा 7 रेक्टर स्केलको भूकम्प जाने शक्ति सञ्चित छ भने त्यो शक्ति क्षीण हुन 6 रेक्टर स्केलको 32वटा भूकम्प त्यही ठाउँमा जानुपर्छ। जमिन मुनि सञ्चित भएर बसेको 8 रेक्टरको भूकम्प जाने शक्ति समाप्त हुन 6 रेक्टर स्केलको भूकम्प 1024वटा जानुपर्छ। यसले 8 रेक्टरको भूकम्प जान सक्ने शक्ति यदि पश्चिम र सुदूरपश्चिमको भूगर्भभित्र सञ्चित भएर बसेको छ भने 6 रेक्टर सम्मका भूकम्प त्यस क्षेत्रमा 1000 भन्दा धेरै जानुपर्छ। त्यसैले मात्र 8 रेक्टर स्केल बराबरको शक्ति समाप्त हुन्छ। विगतमा हाइटीमा गएको 7 रेक्टरको भूकम्पले 3 लाख मानिसको मृत्यु भएको थियो। तर जापानमा 9.1 को भूकम्प जाँदा जम्मा 20,000 मान्छेले मात्रै ज्यान गुमाएका थिए। त्यो पनि भूकम्पले हल्लिएर होइन, सुनामीको कारण। सन् 2010तिर इरानमा गएको झन्डै 6 रेक्टरको भूकम्पले पनि 30,000 मानिसको मृत्यु भएको थियो। हाइटीमा 7 रेक्टरको भूकम्प जाँदा 3 लाख मान्छे मरे। जापानमा 9 रेक्टर भन्दा माथिको भूकम्प जाँदा पनि 20,000 मात्रै मान्छे मर्नुको कारण हाइटीको कमजोर र जापानको मजबुत भौतिक संरचना नै हुन्। कुल 2400 किलोमिटर लामो हिमालय भूखण्डको केन्द्रीय भागमा नेपाल करिब एक तिहाई 800 किमी भूभाग ओगटेर रहेको छ। भारतीय प्लेट र युरेसियन प्लेटहरू बीचको सङ्घातबाट बनेको यो क्षेत्र नव भूक्रियाशीलताको आधारमा भूकम्पीय दृष्टिकोणले संवेदनशील क्षेत्रमा पर्छ। नेपालको भौगोलिक बनावट एवं भूक्रियाशीलताको अवस्था साथै प्राग ऐतिहासिक भूकम्पको अध्ययन अनुसन्धानबाट भूकम्पको पुनरावृत्तिको अवधि भूखण्ड अनुसार फरक फरक पाइएको छ। फलस्वरूप नेपाल हिमालय क्षेत्रमा अनियमित भूकम्पीय चक्र रहेको तथ्य प्राग ऐतिहासिक भूकम्पीय अध्ययनहरूले देखाएका छन्। साथै नेपालमा पाइएका सक्रिय दरारहरू main frontal thrust, main boundary thrust र दुई प्लेटहरू बीचको मेन हिमालय थ्रस्ट भूकम्पीय दृष्टिकोणले बढी क्रियाशील रहेको पाइन्छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते दिनको 11:56 बजे गएको 7.6 रेक्टर स्केलको गोर्खा भूकम्प विक्रम सम्वत 1990 सालको महाभूकम्प पछिको ठूलो एवं विनाशकारी भूकम्प हो। यस भूकम्पले गोर्खाको बारपाक र सोदेखि पूर्व दोलखासम्म करिब 140 किलोमिटरको क्षेत्रमा जमिनमुनि दरार उत्पन्न गरी ठूलो मानवीय र भौतिक क्षति गर्यो। भूकम्पको हाइपोसेन्टरको सापेक्षिक रूपमा कम गहिराई 15 किमीमा रहेकाले भूकम्पको कम्पन जमिनको सतहमा बढी नै हुन गयो। गोर्खा भूकम्पको तीव्रताको मापन नेपालमा वैज्ञानिक तवरले विस्तृत रूपमा हुन भने सकेन। यद्यपि अमेरिकी भौगोलिक सर्वे USGS ले प्रवेगको आधारमा तीव्रता उच्चतम VIII सम्म पुगेको तथ्याङ्क प्रस्तुत गरेको छ। साथै काठमाडौँका साँखु, भक्तपुर एवं बुङमती क्षेत्रमा अत्याधिक क्षति भएकाले तीव्रता VIII भन्दा गोर्खा भूकम्पका जमिन गति सम्बन्धी तथ्याङ्क विशेष प्रकारका देखिन्छन्। गोर्खा भूकम्पको उच्च प्रवेग चट्टानमा करिब 0.26 जी र माटोमा 0.20 जी मापन गरिएको छ। काठमाडौँ उपत्यकाभित्र भूकम्पले तलमाथि भर्टिकल दिशामा बढी प्रवेग उत्पन्न गरेको पाइन्छ। साथै चट्टानको क्षेत्रमा माटोमा भन्दा उच्च प्रवेग उत्पन्न गरिनुले चट्टानी क्षेत्र किर्तिपुर काठमाडौँमा खाल्टो भन्दा बढी कम्पित भएको पाइयो। विक्रम सम्वत 1990 सालको महाभूकम्प भन्दा गोर्खा भूकम्पका पराक्रमहरू शक्तिशाली र लामो समयसम्म गइरहेको छ। विशेषतः गोर्खादेखि दोलखा सम्मको क्षेत्रमा पराकम्पनहरू सघन रूपमा मापन गरिएको छ। पराकम्पहरू दरार क्षेत्रभन्दा बाहिर काठमाडौँ उपत्यका वरिपरि पनि मापन गरिएको छ। गोर्खा भूकम्पको दरार क्षेत्र एक वर्षमा 4 म्याग्निच्युडका ठूला 446वटा पराकम्प गएका छन् र हालसम्म पनि पराकम्प जाने क्रम जारी छ। यो म्यापलाई हेर्नुहोस्, नेपालको लास्ट 10 वर्षमा गएको 5 म्याग्निच्युड माथिको भूकम्प हुन्। यो दर्जनौं भूकम्पहरू मध्ये यो 2072 सालमा गोर्खा बार्पा भूकम्पको केन्द्रबिन्दु हो। यो जाजरकोटमा आएको भूकम्प हो। इनफ्याक्ट डाटा पल्टाएर हेर्ने हो भने लास्ट 10 वर्षमा 4 म्याग्निच्युडको 904, 5 म्याग्निच्युडको 66वटा, 6 म्याग्निच्युडको 4वटा र 7 म्याग्निच्युडको 2वटा भुइँचालो हामीले भोगिसकेका छौँ। अब यो हेर्नुहोस्, लास्ट 500 वर्षमा नेपालमा आएको ठुलो भुइँचालोको म्याप हो। यसबाट के स्पष्ट हुन्छ भने हामीले ठुलो भुइँचालो बेहोरिसकेका छैनौँ। तर हामीले भन्न खोजेको चाहिँ के भने यसमा दुईवटा कुरा छ। पहिले हामी नेपाल भुइँचालो आउनु जति सोचिरहेका हुन्छौँ त्योभन्दा निकै कम हो। होल नेपाल नै हाइपर सेन्सिटिभ सेस्मिक जोनमा पर्छ। दोस्रो, अघिको म्यापमा गहिरेर हेर्नुभयो भने एउटा ठुलो ग्याप देख्नुहुन्छ। यो ग्यापलाई इपिसेन्टर बनाएर लास्ट 500 वर्षदेखि कुनै पनि भुइँचालो नै गएको छैन र एक्सपर्टहरूले नै डाटा हेरेर ठुलो भूकम्प आउन सक्ने अनुमान लगाएका छन्। भुइँचालो प्रेडिक्ट नै गर्न मिल्दैन, यो सबै मान्छेलाई बेकुफ बनाउने तरिका हो। तर वास्तवमा चाहिँ यो हो चाहिँ के त? साँच्चै त्यो एरियामा एउटा ठुलो भुइँचालो आउने सम्भावना रहेको छ त? कि यसबाट हुने क्षतिका लागि हामी तयार छौँ त? 2072 सालको भुइँचालोपछि हामी यसको बारेमा यति धेरै चर्चा गर्न थाल्यौँ। अझ बेला बेलामा आउने ससाना भुइँचालो त खाटा बसेको घाउलाई कोट्याए जस्तो हुन्छ। जमिन मुनि टेक्टोनिक प्लेटहरू छन्, तिनीहरूबीच एक अर्कामा घर्षण र त्यहाँ जम्मा भएको शक्ति रिलिज हुँदा भुइँचालो आउँछ र त्यो हामी सबैले सुनेका नै छौँ। अझै पनि एउटा कुरा केमा चाहिँ भ्रम देखिन्छ भने भुइँचालो कति ठुलो हो, यति रेक्टर स्केलको भुइँचालो आयो, यति म्याग्निच्युडको आयो भन्ने सुनिन्छ। सो यदि भुइँचालो कति ठुलो हो भन्नुभन्दा पहिले यो म्याग्निच्युड भन्ने बुझौँ। भुइँचालो कति ठुलो हो भन्नुभन्दा पहिले कुन टेक्टोनिक प्लेट हो, कति गहिराइमा हाइपोसेन्टर छ, कस्तो माटो छ, कस्तो ढुङ्गा छ, सबै हेर्नुपर्छ। ती सबै कुरालाई एउटै नम्बरमा ल्याउन असम्भव जस्तै छ। रेक्टर स्केलले इनर्जी रिलिज हुँदाको भाइब्रेसनलाई मात्रै जाँच्छ। जति धेरै इनर्जी रिलिज भयो उति नै धेरै भाइब्रेसन बढ्दै जान्छ, त्यति नै म्याग्निच्युड पनि बढ्दै जान्छ र रेक्टर स्केल लगरिदम हुन्छ। मतलब स्केलमा 1 बढ्यो भने त्यसको टोटल पावर 10 टाइम्सले बढ्नु हो। स्केलमा 4-5 जानु भनेको 10 टाइम्सले ठुलो भुइँचालो जानु हो। 4-6 भनेको 100 गुणाले धेरै। कम्प्यारिजनको लागि जापानको हिरोसिमामा जुन बम खसालिएको थियो त्यति नै इनर्जी 6.2 म्याग्निच्युडको भुइँचालोले गर्छ। सो 6 म्याग्निच्युडको भुइँचालो कति खतरनाक हुन्छ भन्ने कुरा यसबाट नै थाहा हुन्छ। यसको बटम लाइन के हो भन्दा हामी दुईवटा टेक्टोनिक प्लेटका बीचमा बसेका छौँ, जसले गर्दा यो क्षेत्रमा जुनसुकै बेला पनि भुइँचालो जान सक्छ। त्यसै विक्रम सम्वत 1312 काठमाडौँमा एकदमै ठुलो भुइँचालो आएको थियो। काठमाडौँको 1/3 पपुलेसनसँगै राजा अभय मल्लको पनि मृत्यु भएको थियो। त्यस्तै विक्रम सम्वत 1562मा लो मुस्ताङ भुइँचालो आएको थियो, जुन नेपालको इतिहासमा नै सबैभन्दा ठुलो भुइँचालो थियो र यसले नेपालको 30% पपुलेसनको मृत्यु भयो भन्ने इस्टिमेट छ। त्यस्तै विक्रम सम्वत 1890मा 7.7 म्याग्निच्युडको भुइँचालो आएको थियो, जसमा 18,000 घर भत्किएको थियो र 400 भन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै विक्रम सम्वत 1990मा पूर्वी नेपालमा आएको 8.1 म्याग्निच्युडको भुइँचालोले 8,500को मृत्यु र 2 लाख घर र ऐतिहासिक संरचना भत्किएका थिए। त्यसपछि 2072 सालको गोर्खा भूकम्प, जसमा 5 लाख घर र 8,700को मृत्यु र भएको थियो। यही डाटालाई हेर्ने हो भने पनि विक्रम सम्वत 1562 पछि जति पनि महाभूकम्प आएका छन् ती सबै पोखरादेखि इस्टर्न नेपाललाई केन्द्रबिन्दु बनाएर आएका छन्। तर टेक्टोनिक प्लेटहरू एक आपसमा ठोकिने प्रक्रिया भने चलि नै रहेको छ। हरेक वर्ष 2 सेन्टिमिटर र 100 वर्षमा 2 मिटरका दरले इन्डियन प्लेट र युरेसियन प्लेटमा पस्दैछ। लामो समयदेखि त्यहाँ इनर्जी स्टोर भएर बसेको छ र त्यही इनर्जी रिलिज हुनका लागि भूकम्प आउनु पर्ने हुन्छ। जस्तै 2072 सालको भुइँचालो आएको बेला इन्डियन टेक्टोनिक प्लेट र युरेसियन टेक्टोनिक प्लेट 3.5 मिटरदेखि 6 मिटरसम्म भित्र बसेको थियो र त्यही समयमा 7.8 म्याग्निच्युडको भुइँचालो आएको थियो। त्यही लजिक अनुसार नेपालको वेस्टर्न पार्टमा विगत 500 वर्षदेखि प्लेटहरूको मुभमेन्ट अनुसार 8.5 देखि 9 म्याग्निच्युडको भूकम्प जाने जोखिम रहेको एक्सपर्टहरू बताउँछन्। यो कुरा यति सिम्पल र स्ट्रेट भन्ने छैन, किनकि नेपालको वेस्टर्न पार्टमा 512 वर्षदेखि इन्डियन प्लेट जति युरेसियन प्लेटको मुनि जानुपर्ने थियो, त्यो अर्डर गएको छैन। त्यसैले यति म्याग्निच्युडको उति म्याग्निच्युडको भुइँचालो आउँछ भन्न सकिँदैन। एक्चुअली भुइँचालो कहिले आउँछ भन्ने कुरा त प्रेडिक्ट नै गर्न मिल्दैन। एकुमुलेट भएको इनर्जी पनि एकैपटक ठुलो भुइँचालो गएर रिलिज हुन्छ कि बिस्तारै बिस्तारै सानो सानो भुइँचालो गएर रिलिज हुन्छ भन्ने पनि फिक्स छैन। र एक्सपर्टहरूका अनुसार 8 र 9 म्याग्निच्युडको भूकम्प नआउने हो भने पनि 7 म्याग्निच्युडको 2400वटा भूकम्प, 6 म्याग्निच्युडको हजारवटा भूकम्प आउने भनेर इस्टिमेट गरिएको छ। भूकम्प कहिले कहाँ र कसरी आउँछ भन्ने कुरा त कसैले पनि अनुमान नै गर्न सक्दैनन्। जियोलोजिकल अन्डरस्ट्यान्डिङ बढ्दै जाँदा साइन्टिफिक क्यालकुलेसन गर्न मिल्ला र हामी एउटा महाभूकम्पको खतरामा चाहिँ छौँ। जस्तै 2072 सालको नेपालको GDP almost 25 million US dollar आसपास थियो। 2072को भुइँचालोले नेपालले 7देखि 8 मिलियन डलरसम्म लस भएको छ। यसको मतलब हाम्रो आधा इकोनोमी नै भुइँचालोले खाइदियो। 5000 भन्दा धेरै पब्लिक स्कुलहरू, 2500 भन्दा धेरै स्कुलको रुमहरू, 600 भन्दा धेरै हेल्थ इन्स्टिट्युसनहरू र 300 भन्दा धेरै गभर्मेन्ट अफिसहरूलाई रिकन्स्ट्रक्सन गर्नु परेको थियो। कतिपय ठाउँमा ल्यान्डस्लाइड हिउँ पहिरो आयो, जसले गर्दा 20,000 भन्दा बढी स्पोटमा भूकम्पले ट्रिगर गर्यो। यी स्पोटहरू अहिले पनि ल्यान्डस्लाइडको रिस्क जोनमा। भुइँचालोपछि नेपालमा आउने टुरिस्टको संख्या 30% कटौती भएको थियो। भूकम्प आएको 4 महिना भएपछि भक्तपुर जिल्लामा गरिएको एउटा सर्वे अनुसार 50% मानिसलाई साइकियाट्रिक इलनेस भएको थियो। त्यस्तै भूकम्पबाट प्रभावित 15 जिल्लाहरूमा 34% मानिस डिप्रेसनमा थिए र 11% मानिस सुसाइडिकल थट आउँदै थियो। धेरै दुःख र समस्या भोगेर मात्रै हामी यहाँसम्म आइपुगेका हौँ। समस्या अझै टरिसकेको भने छैन। ठुलो ठुलो समस्याहरू आउन त बाँकी नै छन्। अब हामीले यसबाट चाहिँ कसरी बच्ने हामी तयार कसरी हुने र सरकारले तयारी कसरी गर्ने, त्यसमा चाहिँ काम हुनुपर्नेमा भुइँचालो आउँछ, हजारको मृत्यु हुन्छ, हजार घरहरू पनि भत्किन्छन्, पत्र पत्रिकाहरूमा हेडलाइन बन्छन्, हामी भिडियो बनाउँछौँ, एक वर्ष डेढ वर्षमा हामी सबै बिर्सन्छौँ। I think हामीसँग अझै तयार हुनुको लागि माथिल्लो सरकारी निकायबाट पनि इनिसिएटिभ होला, हामीले पनि आफै पनि कुन हदसम्म तयार हुन सक्छौँ, त्यो गर्न जरुरी छ।